नाजुक, गाडी फसेर त्यस्तै, हुडमा मान्छे पसेको छ फेरि त्यस्तै।
यस्तो हुन्छ रहेछ बाटोमा।
आम्मामामामा, थैट, के हो यस्तो यार? अँ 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 के रहेछ?
कहाँ छ तिमी, कताको यात्रा हौ?
के छ हौ दाजु? के छ मामा?
कता? पुरा भ्लग आइरहेछ क्या हाम्रो।
आइरहेछ, चलिरहेछ।
कहाँ हिँडेको उयो?
उधो हिँडेको जोरपाटीको भ्यू यस्तै छ, बबाल छ, तर पानी पर्दा छैन। 500 रुपियाँको चिट खाएर मस्त अगाइरहेछ केटाहरू पनि। पानी परेर बिजोग छ अवस्था, खत्तम खत्तम, टाटा बाई बाई। ओभर पानी परिरहेछ नि त। सो अब चाहिँ म सफारीमा पनि चट्ट चढिसकेँ। बबाल बाहिरी देशमा जस्तो देखिरहेछ क्या, क्या खतरा। हेलो हाई गाइज, नमस्ते and welcome back with new episode. It's me Mausam Karki with YouTube channel New Vlogs. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फाइन छु, एभ्रिथिङ is well भन्नुपर्छ। अनि म हिजो घर आएको छु, तपाईँलाई थाहा छँदैछ, हिजोको भ्लग हेर्नु पनि भयो होला। अनि म टक्क आज घरबाट ब्याक टु इटरी हुन लागेको। अनि यस्तै भयो मेरो काम परेर म चट्ट फर्किन लागेको। अनि मैले चाहिँ खानासाना पनि खाइसकेँ, म यहाँ टक्क फर्किन्छु। अनि आजको मौसमको अपडेट दिनुपर्दा चाहिँ एकदम हुस्सु कुहिरो लागिरहेछ, पानी चाहिँ परेको छैन, let's hope पानी नपर्देस् भन्ने आशा हो। सो अनि अब म यहाँबाट फर्किन लागेको, सो स्टे ट्युन, हेर्दै हेर्दै जानुपर्छ। अहिले चाहिँ मुडेतर्फ अगाडि लाग्दै गर्दा बाटोको अवस्था यस्तो छ, बाटो बाटोमा गाडी फसेको छ। के छ कहाँ भन्छ, बाटो यसरी फसेको छ। यो बाटोको व्यवस्थापन नहुँदा यस्तो हुन्छ अवस्था, गाडी यसरी फसेको छ। अब समयमा पुग्नुपर्ने गाडी 12 बजीसम्म पनि पुग्दैन, गाह्रो छ। बाटोको अवस्था नाजुक, गाडी फसेर त्यस्तै, हुडमा मान्छे पसेको छ फेरि त्यस्तै
यस्तो हुन्छ रहेछ बाटोमा।
हो।
दसैँको जस्तो मान्छे।
सो गाइस, अब चाहिँ म मुडेबाट अगाडि लागिरहेको छु। अनि मुडे आएर त्यहाँ केटाहरूलाई भेटघाट पनि गरेँ। अनि त्यहाँ मेरो त्यो बाइकको अगाडिको डिस्क प्याड फेर्नुपर्ने भयो, अनि त्यो फेर्छु पनि। अनि बसन्तपुरमा गएर काम पनि छ, अनि बाइक साइक वास गराउँछु। अनि त्यही भएर म चाहिँ सुइची मुडेमा नबसी गएँ, केटाहरू चाहिँ अगाडि गइसक्यो। अब मैले केटाहरूलाई भेटाउनु पर्ने हुन्छ, तर मेरो गाडीको पुरै आवाज आइरहेछ खराङ खराङ खराङ, त्यही भएर म बिस्तारै बिस्तारै कुदिरहेको छु। अनि आजको मेरो राइड चाहिँ इटरीसम्म हुन्छ टक्कसँगले। अब बिस्तारै बिस्तारै जान्छु म। यस्तै छ दिनको हालत। मौसमको अवस्था भन्नुपर्दा एकदमै पानी पर्न लागेको छ, हुस्सु लागेको छ चारैतिर होइन, अवस्था दर्दनाक छ। अनि म चाहिँ हिलै हिलो भएको छु, यस्तो छ अवस्था। अब बसन्तपुरमा गएर अलि ह्यान्डसम भएर जानुपर्ने हुन्छ म गाइजहरू। अनि केटाहरूले मलाई छोडेर कहाँ पुगिसक्यो केटाहरू। यहाँ पनि यस्तो छ बाटोको अवस्था, हिलै हिलो हिलै हिलो हिलै हिलो। केटाहरू त्यहाँ आउँदैछ होइन, केटाहरूको अवस्था हेरौँ न, सेतो जुत्ता लाएर आइरहेछ केटाहरू पुरै। अनि हाइवेको अवस्था यस्तो छ है, सङ्खुवासभा जाने बाटो, मुडे जाने बाटो, हाइवेको अवस्था यस्तो छ। अहिले म बसन्तपुर आइपुग्दा बसन्तपुरको लाइभ कन्डिसन यस्तो रहेछ, पानी चाहिँ परेको छैन, अनि हुस्सु पनि लागेको रहेन रहेछ जो अहिले चाहिँ। अघि उता त बाटो नै नदेखिने भएको थियो हुस्सु लागेर। अनि अब म पर ग्यारेजमा जान्छु, त्यहाँबाट टक्क बाइक वास सास हान्नुपर्ने हुन्छ, अगाडिको ब्रेक फुल फेर्नुपर्ने हुन्छ, अनि ठक्क लागिदिन्छु म अगाडि। सो त्यहाँ जाउँ।
कहाँ छ तिमी, कताको यात्रा हौ?
के छ हौ दाजु? के छ मामा?
कता? पुरा भ्लग आइरहेछ क्या हाम्रो।
आइरहेछ, चलिरहेछ।
कहाँ हिँडेको उयो?
उधो हिँडेको त यहाँ ब्रेक सुल सकेर हेर्नु न, बाटो यस्तो छ यार गाउँको।
बाटो है।
कहाँ गाउँबाट आएको अहिले?
अँ
तल हिँडेको यता चाहिँ एक्लै?
हजुर, हजुर।
म त्यहाँ अगाडि ग्यारेजमा हुन्छु नि है। सो अब म यहाँ ग्यारेजमा जान्छु अनि यहाँ अब दाइलाई सोध्छु। आइमा सला झनै लडेको यार अड्केर। अवस्था यस्तो छ, हिल्लै हिलो हिलै हिलो। बाइकको अवस्था यस्तो छ, साप मात्रै हिलो लागेको छ यार। लाग्ने नि थोरै लाग्ने नि, ठिक्क लाग्ने नि, फेरि मर्ने गरी हिलो लागेको छ। गोकुल दाइ, गोकुल दाइ, त्यो मेरो गाडीको अगाडिको उयो के भन्छ ब्रेक प्याड फेरौँ न,
डिस्प्ले ल ल, त्यही गरौँ भोलि म।
अनि वास पनि हानिदिनु ल। अनि म चाहिँ अहिले बसन्तपुरबाट अगाडि लागिरहेको छु। त्यहाँ बत्ती नै आएन अनि बाइक वास गर्नु नि पाइएन। अनि म चाहिँ अब सिधोमा गएर बाइक वास गर्नु पऱ्यो भनेर यत्तिकै हिलै लागिरहेको छु। हिलो हिलो छ बाइक चाहिँ सबै, बाइकको अवस्था पुरै जलदानक छ। अनि अब सिधोमा गएर वास हान्छु। केटाहरू चाहिँ अगाडि गइसक्यो। अनि ठ्याक्कै अब चाहिँ म बसन्तपुर कटिसकेँ। यो चाहिँ बसन्तपुरको हेलिप्याड भन्ने ठाउँ हो। माहौल जे होस् अहिले तर्कै रहेछ, मेलाले गर्दाखेरि पनि होला, बवालै रहेछ। अनि अब चाहिँ म सुइसी जान्छु। सो स्टे ट्युन गाइज, यस्तै छ बसन्तपुरको माहौल, हुस्से कुहिरो लागिरहेछ है त। सो अहिले चाहिँ म यहाँ सिद्धमा आएर यहाँ बाइक वास भइरहेछ टक्क। अघि त्यस्तो हिलो छ, अहिले यस्तो पर्फेक्ट भइसक्यो बाइक होइन। अनि अब म टक्क अगाडि लागिदिन्छु यहाँबाट। केटाहरू चाहिँ अगाडि गइसक्यो, यिनीहरू दुईजना छ अनि म एक्लै छु। केटाहरू सुइसी चलिदिन्छ, मलाई नपर्खी। अनि त्यही हो, अब म वास सास गरेर टक्क अगाडि लागिदिन्छु। अगाडि हेर्दै हेर्दै जानुपर्छ। सो गाइज अहिले चाहिँ म यहाँ जोरपाटी भन्ने ठाउँमा आइपुगेँ होइन। जोरपाटी भन्ने ठाउँमा आइपुग्दा यहाँको भ्यू चाहिँ एकदम क्लियर छ, पानी पनि परेको छैन। म एक्लै रन्किरहेको छु, रन रन केटाहरू चाहिँ अगाडि गइसक्यो। सो यस्तै छ, रन्किरहेको छु म। अनि चिसो हावा चलिरहेछ। जोरपाटीको भ्यू यस्तै छ, बबाल छ, तर पानी पर्दा छैन, त्यही हो खुसीको कुरा। गाह्रो छ गाइज, गाह्रो छ। अनि हिलेको तोम्बा स्ट्यान्ड, तोम्बा चोकमा आइपुग्दा तोम्बा चोकको अवस्था यस्तो छ। जे होस् आज हुस्से लागेको छैन, पानी परेको छैन, त्यही हो खुसीको कुरा चाहिँ। अनि यो चाहिँ तोम्बा चोक है, हिलेको स्ट्यान्ड, मेन स्ट्यान्ड भनेको यही हो। अनि केटाहरू त यहाँ पनि देख्दिनँ भनेपछि म केटाहरू सिउँसी गइसकेको छ, धेरै अगाडि गएछ केटाहरू। Let's chase to the boys. So यहाँको केटाहरूसँग पनि भेट भइसक्यो। अनि 500 रुपियाँको चिट खाएर मस्त अगाइरहेछ केटाहरू पनि। अनि तमर चाहिँ अब यहाँबाट हामी 10 मिनटमा तमर पुग्छौँ। अनि ठक्क अगाडि लागिदिन्छौँ। यस्तै छ। मेरो चाहिँ यो व्हिल कभर निकाल्नुपर्छ है, होइन भने चिट हानिदिन्छु भनेर फर्काइरहेको छ। नेक्स्ट टाइम चाहिँ व्हिल कभर पनि लाउनु नपाउने रे, गाह्रो छ हौ। आम्मा किन बौलाएको यो यसरी हो, आवेगमा आयो त केटो त एकैचोटि रन न न न न न न न गर्दै पुग्छ त्यहाँ। फाइनली हामी चाहिँ अहिले तमर आइपुगेको अवस्था छ। तमरमा चाहिँ न्यानो गर्मी गर्मी टाइपको रहेछ। जे होस् अघिसम्म चाहिँ शीतलै थियो, अब चाहिँ गर्मी सुरु भयो। यता चाहिँ पानी नै परेको रहेन रहेछ, खुसीको कुरा चाहिँ होइन। अनि म यहाँ अगाडिबाट 2 केजी जति आँप लिएर जान्छु, केटाहरू लिएर आउनु है भन्दैछ। चट्ट केटाहरू आँप साप लिएर जानुपर्ने हुन्छ। Square block. अनि यहाँ चाहिँ आज पनि पुरै बाढी आइरहेछ क्या। हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ। अनि मैले चाहिँ हिजो उता अगाडिबाट आँप लिएर गएको थिएँ, आज पनि आँप लिएर जान्छु।
म त फेरि आँप लिन आएँ नि त, हिजोको मिठो न मिठो भयो।
कति लानु?
मलाई 2 केजी दिनु न।
2 केजी मात्रै?
हजुर, आँप किन्छु हौ। चोप।
100 रुपियाँ मात्रै दिनु।
हो,
डबल लगाइदिनु।
हुन्छ, डबल होइन अट्दैन यहाँ त, डबल लगाइदिनु।
कतिमा लाउनु?
सो मलाई चाहिँ आन्टीले 50 रुपियाँ केजी दिनुभयो, हिजो 60 रुपियाँ केजी।
होइन, 70। अब आउँदा त 80 रुपियाँ केजी पनि पाइँदैन मालदामा, होइन? टिपेको कि त्यही भएर सबलाई दिइहालेको क्या।
अब सिजन सकिँदै गरेको हो कि?
आँपको सिजन त छ नि, तर आँपै पाउनु छोडो, मधेसतिर झार्नु थालेर के तलतिरकोले दाम हालिदिइहाल्छ।
ए
अनि
ए हस्, धन्यवाद आन्टी।
किन आएको बाबु?
अब चाहिँ टक्क अगाडि लागिदिनु पर्ने हुन्छ मैले, होइन होइन,
मोबाइल चाहियो र? अनि मोबाइल चाहियो भन्नुभयो।
नाम के हो तिम्रो? हो,
त्यो आन्टी पानीमा जानुभएको छ, भित्रै राखेर बस्नु ल भइरह्यो।
सो यहाँ पनि किनिसक्यो। अब टक्क अगाडि लागिदिनु पर्ने हुन्छ सर र बिस्तारै बिस्तारोसँगले यसलाई चाहिँ अगाडि फर्काउनु पर्ने हो। धरान बजार पानी परिरहेछ हो, यता पनि सिमसिम सिमसिमे पानीमा बेइमान गर्छ कि जिन्दगानीमा, नजाऊ पर वर तिम्रो म छु मेरो को को छ र। वान वे बाटो मात्रै छ, एकतर्फी अन्ली ओके भनेको छ ओके। यत्तिको चलपल चाहिँ दिनुपर्ने हुन्छ मैले, तर अहिले यहाँ ट्राफिक मामाले फेरि गाड हान्छ, गाड गाड हाने सिन्छ हौ। गाड भन्ने चाहिँ बानी नै भइसक्यो यार, यसो उसो गरो कुरा गरो गाडमै आइहाल्छ, यसो उसो गरो गाडमै आइहाल्छ। ठेको बसिसक्यो है केटा हो मेरो, नरिसाउने फेरि गाड भन्दा चाहिँ माकिरी रिसाउनु हुँदैन होइन, किनभने फेरि केटाहरू मेरो भ्युवर्सहरू होइन सबैजना इमान्दार भइसिन्छ, रिसाउनु हुन्न यति कुराहरूमा होइन। केटाहरू कहाँ गयो? सो गाइस धरानको 0 पोइन्ट आइपुग्यो है, तिरिजङ चोक भन्दो रहेछ यसलाई चाहिँ। अब यहाँबाट हामी राना ना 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 इलारी अगाडि लागिरहेछौँ गाइस। सो अहिले म यहाँ बाहिर जीवन भाग्यमा बाइक साइक राखेर टक्क अगाडि लागिरहेको थिएँ, अनि पानी परेको पऱ्यो भएर यहाँ गिद्दी भइरहेछ। अनि म चाहिँ यहाँ सफारीमा जानु पऱ्यो भनेर यहाँ चोकमा आएको। अब सफारीलाई वेट गरौँ, कति बेर वेट गर्नुपर्ने हो, त्यहाँबाट जानलाई फेरि गिद्दी हुन्छ। अनि मैले चाहिँ माथिको रेनकोटको यहाँ माथिको मात्रै लगाएँ, मुनिको चाहिँ लगाइनँ। अब पारिपट्टि क्रस हानेर जानु पऱ्यो, चट्ट पारिपट्टि क्रस हानेर जान्छु। अनि त्यहाँको सफारीलाई सोध्छु। पानी परेर बिजोग छ अवस्था, खत्तम खत्तम, टाटा बाई बाई। ओभर पानी परिरहेछ नि त। अब यतापट्टि सफारी आउँछ, अनि म यहाँ सफारीलाई कुर्छु कुर्छु अनि सट्ट चलिदिन्छु।
यताको भ्यू यस्तो छ बाबा। म त मेरो पछाडि पो आइरहेको रहेछ भनेर आँपगाछीको भ्यू है। अनि अहिले चाहिँ अलिक पानी रह्यो, अनि चट्ट म अगाडि लागिरहेको छु रुमतिर। भोलि चाहिँ बिहानै म चट्ट गाडीमा चल्दिन्छु। अहिले चाहिँ सफारीमा गइदिनु पऱ्यो टक्कसँगले रुमसम्म। अनि यहाँ सफारीमा जानु लागेको। अङ्कल, बिटी चोक लगिदिनुहोस् है, बिटी चोक।
तल इटरी।
कहाँसम्म जाने तपाईँ?
म चाहिँ हेलौडासम्म
कति हो?
40।
40। बिटी चोकहरू थोरै भित्र छ, म 50 रुपियाँ दिन्छु नि दाइ।
ल।
सो अब चाहिँ म सफारीमा पनि चट्ट चढिसकेँ। अनि दाइले मलाई 50 रुपियाँमा तल पुऱ्याइदिन्छु भन्नुभएको छ। थोरै भित्र पर्छ नि त चोकबाट। अनि पानी परिरहेछ, पानी परेको बेला फेरि सफारी पाउन गाह्रो हुन्छ नि। अनि टक्क लागिरहेको छु म। सो सोल्टी होटलको भ्यू बवाल देखिरहेछ यार। पानी परिसकेर रोको हो नि त अहिले। अनि यस्तो दामी। अनि फेरि आज यहाँ बेसै के रहेछ बा, क्या बवाल, बाहिरी देशमा जस्तो देखिरहेछ क्या, क्या खतरा के भन्छ, यस्तो दामी देखिरहेछ। ल लुक एट the view है, कारै कार कारै कार पार्किङ गरेको होइन। अनि स्ट्यान्डर्ड मान्छेकै बे रहेछ। ल है केटा, पैसा कमायो भने यस्तो स्ट्यान्डर्ड ठाउँमा यसरी चट्ट बे गर्नु पाउँछ, पैसा कमाएन भने लफङ्गा बारामा हिँड्नुपर्छ होइन। जस्तो जस्तो सकिन्छ त्यस्तै बे गर्नुपर्ने हुन्छ, पैसा भएन भने चाहिँ गाह्रो छ नि। सोल्टी होटलमा कहाँ जस्तो जस्तो मान्छेले गर्न सक्छ। बबाल बबाल गरिरहेको छ तल। जिन्दगीमा त्यत्तिको बे चाहिँ गरेर मर्नुपर्छ है। आर्मी क्याम्पनिर आइपुगेँ। अनि अङ्कलले चाहिँ यताबाट होइन, यताबाट भित्रभित्रको बाटो लाने विचार गर्नुभयो। अनि यस्तो देखिरहेछ पानी परेको पछाडिको इटहरीको भ्यू है। ओ म हिँडेको हिँडेको म घर घर हिँडेको क्या, कहाँ हिँडेको त? ल ल ल म गएँ, अब काठमाडौँबाट फर्केपछि भेट्नुपर्छ ल। अनि यताबाट गाडी आएको रहेछ, त्यहाँ केटोलाई अघि लिन आइज भनेको थियो, भर्खर केटो यता आइरहेको रहेछ। अनि यताबाट गाडी आएको आइ गरेर उता जानै पाइरहेको छैन। यताबाट नि यत्रो ट्रक आइरहेछ, अनि यताबाट यत्रो गाडीहरू आइरहेछ। यस्तो बिटिआर बिटिआर बिटिआर। अनि के रहेछ यहाँ त यस्तो उफ्रिदिरहेको। म बाइकमा भएको भए चाहिँ यति बेला अघि घर पुगिसक्थेँ होइन। अब सफारीमा अलिक ढिला हुन्छ नि त। अनि भ्यू त यस्तो बवाल देखिरहेछ यार, कसम आमा है, मिठो देखिरहेछ नि त।